सियो नबन्ने देशमा बन्न थाले स्कुटर। बालेन सरकारका अर्थमन्त्रीले नै बबाल भयो भन्दै गरे उद्घाटन।
बबाल।
प्रधानमन्त्री बालेनले बोलेको कुरा गरेरै छाडे पुरा।
स्विजरल्यान्डको बाउ बढी मालिका यहीँ छ, किन बनाउनु पर्यो स्विजरल्यान्ड?
बढी मालिकामा अब 4G चल्ने भयो फिलिली। सियो नबन्ने देशमा अब 200 किलोमिटर कुद्ने आफ्नै स्कुटर बन्न थाल्यो। उता 4200 मिटर माथिको बढी मालिकामा 4G internet पुग्यो। पहिले भाषण हुन्थ्यो, यो देशमा एउटा सियो पनि बन्दैन। अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेले आफै उपस्थित भएर नेपालमै बनेको यात्री पिटु विद्युतीय स्कुटर सार्वजनिक गरेका छन्। यो सामान्य कुरा होइन। अब नेपालको आफ्नै ब्रान्डको स्कुटर 90 किलोमिटर प्रति घण्टाको स्पिडमा एक पटक चार्ज गर्दा 207 किलोमिटरसम्म कुद्नेछ। 41 मिनेटमै फुल चार्ज हुने यो प्रविधिले देखाउँछ नेपालमा सम्भावना मरेको छैन, मात्रै सही नीति र नेतृत्वको खाँचो छ। उता चुनावको बेला बालेनले बाजुराको बढी मालिकालाई स्विजरल्यान्डको बाउ बनाउने सपना बाँडेका थिए। आज त्यो दिशामा एउटा इँटा थपिएको छ। नेपाली सेनाको हेलिकप्टरबाट सामान बोकाएरै भए पनि 4200 मिटर उचाइको बढीमालिकामा 4G internet पुगेको छ। सञ्चार मन्त्री विक्रम तिमल्सिनाले उद्घाटन गरेको यो सेवाले अब दुर्गम बाजुरालाई सिधै काठमाडौँसँग मात्र होइन, संसारसँग जोडेको छ। कागजमा लेखिएका सपनाहरू बिस्तारै व्यवहारमा देखिन थालेका छन्। देशमा केही हुँदैन भन्ने निराशालाई यात्री स्कुटर र बडेमालिकाको 4Gले गतिलो जवाफ दिएको छ। प्रविधि र विकास आफ्नो बाटोमा हिँड्दैछ, तर देशको मूल नीति अर्थात् राजनीति अझै पनि परीक्षाकै घेरामा छ। विकासको गाडी त नेपालमै बन्न थाल्यो, तर यो देश हाँक्ने राजनीतिको स्टियरिङ कति मजबुत छ?